आज चाहिँ सेतो मच्छिन्द्रनाथको दोस्रो दिन। म चाहिँ अहिले असनमा छु। असनमा आइपुगेको छु। असनमा चाहिँ अहिले त्यो सेतो मच्छिन्द्रनाथको रथ राखिएको छ। त्यहाँ चाहिँ स्थानीयहरूले पूजापाठ गरिरहनु भएको छ। हिजो राति ल्याएर राखिएको रथ आज चाहिँ असनबाट जनबहाल ल्याइनेछ। जनबहालमा चाहिँ सेतो मच्छिन्द्रनाथको पनि पूजा हुन्छ। यहाँ चाहिँ सेतो मच्छिन्द्रनाथको मूल वासस्थान हो। यहाँबाट नै जमलमा लगिएको थियो। अब एउटा बाजाको टुकडी आइपुगेको छ। यो चाहिँ सिधै रथ भएकै ठाउँमा जाने टोली हो। मान्छेहरूको भिड छ, मान्छेहरू हेर्नलाई आइरहेका छन्। त्यतिकैमा सेनाको टोली पनि आइपुग्यो। अब चाहिँ केही बेरमा चाहिँ रथयात्रा सुरु हुन्छ कि भन्ने पर्खाइमा छौँ। यहाँ धेरै भिड जम्मा भएको छ। एकैछिनको पर्खाइमा चाहिँ रथ आइपुग्यो। रथलाई असनबाट तानेर जनबहाल ल्याइँदैछ। रथलाई जनबहाल ल्याइसकिएको छ। अब यहाँ एकछिन स्थानीयहरूले पूजापाठ गरेर अनि बसन्तपुरतिर लगिनेछ। रथलाई जनबहालमा पूजा गरिँदैछ। म चाहिँ लाग्यो बसन्तपुर, किनभने अगाडि नै गएर बस्नु पर्यो, फेरि भिड हुन्छ त्यहाँ। अहिले नै यतिको भिड भइसकेको छ। त्यहाँ मेरो टोली पनि बसिसकेका छन्, हाम्रा मित्रहरू त्यही एउटा ठाउँमा बसिरहेका छन्। नभए पछि चाहिँ लास्टै भिड हुन्छ भनेर म पनि लागेँ। अहिले चाहिँ म बसन्तपुरमा छु। अब म चाहिँ मेरो टोली खोज्दैछु, मेरो टोली कता छ। म चाहिँ आफ्नो टोलीलाई खोजेर पनि माथि मन्दिरमाथि बसिसकेको छु र यहाँबाट चाहिँ मलाई सुट गर्न सजिलो हुन्छ भनेर म चाहिँ मेरा साथीहरूसँग छु। मेरो साथीहरू पनि अर्को साइडतिर हुनुहुन्छ। अहिले नै मान्छेको भिड जम्मा भइसकेको छ। यहाँ चाहिँ हाम्रो टिम लागिरहेको छ। राजेश दाइ र सुरेश सर त्यहीँ हुनुहुन्छ, क्यामेरा ल्याएर तेर्साएर बस्नुभएको छ। मान्छे चाहिँ अब भिड सुरु भयो। अब चाहिँ रथ आउन लाग्यो भन्ने सङ्केत हामीले पाइसकेका छौँ। अब चाहिँ रथ आइसकेको छ लगभग।
सफलतापूर्वक ल्याइसकेको छ र बन्दुक पनि पड्काइसकेको छ। यसको मतलब आजको रथयात्रा एकदमै सफल रह्यो र अन्तिम एकचोटि बन्दुक पड्काउन बाँकी छ। यो अन्तिम बन्दुक पड्काएको सँगै आजको रथयात्रा एकदमै सफल रहेको छ र अब हामी चाहिँ सबैजना आफ्नो आफ्नो घर कोठा रुमतिर लागिन्छ। अब एकछिन यहाँ प्रसाद बाँड्ने कार्यक्रम पनि भइरहेको छ। फाइनली आजको जात्रा सकिएपछि म चाहिँ लागेँ अब रुमतिर। हाम्रो सहमित्रहरू पनि सबै रुमतिर जाने कुरो भयो, सबैजना बिदा लिने। अब यहाँ अरू चाहिँ यसो रमाएर बस्नुहुन्छ, हामी चाहिँ निस्किन लाग्छौँ किनभने अब यहाँ धेरै रात पर्छ अनि फेरि गाह्रो हुन्छ। हाम्रो टिमको तयारी चाहिँ भइरहेको छ। हाम्रो टिम पनि एकदमै लागिरहेको छ, सबैजना आफ्नो बाटो लागिरहनु भएको छ। हाम्रो टिम पनि अब जाने सुरसारमा छ। राज दाई, सुरेश सर सबैजना अब जाने तयारी भएको छ। आजलाई बाई बाई।